सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी विश्वको भूगोल अन्तर्गत विभिन्न भौगोलिक क्षेत्र पत्ता लगाउने व्यक्तिहरू र उनले पत्ता लगाएको ठाउँ र कहिले पत्ता लगाए मितिबारे कुरा गर्नेछौँ। त्यसैले निकै नै महत्त्वपूर्ण टपिक रहेको छ यो चाहिँ लोकसेवाको लागि पहिलो पत्रमा आउने प्रश्नहरूको लागि, एमसिक्यूको लागि विश्वको भूगोलबाट विभिन्न प्रश्नहरू यही टपिकबाट सोधेको हुन्छ। त्यसैले यो चाहिँ निकै नै महत्त्वपूर्ण टपिक हो। त्यसैले तपाईले यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला, एउटा कमेन्ट लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला लोकसेवाको सारथी युट्युब च्यानललाई। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियो अन्तर्गत हामीले विश्वको भूगोल अर्थात् कि विश्वको भूगोलमा रहेका विभिन्न भौगोलिक क्षेत्रहरू कसले पत्ता लगाए त ती व्यक्तिहरू को थिए भन्ने कुरा आज हामीले जान्नेछौँ। सबैभन्दा पहिले थोरै परिचय जानौँ। भूगोलका पिता भनेर कसलाई बुझिन्छ यो चाहिँ थाहा पाऊँ हामीहरूले। भूगोलका पिता भनेर हामीले इराटोस्थेनेजलाई चिन्छौँ। इराटोस्थेनेजलाई चाहिँ हामीले भूगोलका पिता भनेर चिन्छौँ। उनको जन्म चाहिँ ईसा पूर्व 276 भएको थियो भने उनको मृत्यु चाहिँ ईसा पूर्व 194 भएको थियो। अब त्यसै गरी विभिन्न भौगोलिक क्षेत्र पत्ता लगाउने व्यक्तिहरू, अब यहाँ त खाली छ, कसरी चाहिँ हामीले थाहा पाउँछौँ यो भिडियो बोलै हो भन्ने चाहिँ नठान्नु होला। म लेख्दै जान्छु, तपाईहरुलाई भन्दै जान्छु अनि तपाईहरुले मजाले थाहा पाउनुहुनेछ। व्यक्तिहरूको नाम, पत्ता लगाउने ठाउँ र त्यसपछि पत्ता लगाएको ठाउँ र त्यसपछि मिति रहेको छ। सबैभन्दा पहिले चाहिँ व्यक्ति रहेका छन् क्रिस्टोफर कोलम्बस। को रहेका छन्? Christopher Columbus. Christopher Columbus भनेका अमेरिकाका हुन्। अमेरिकाका व्यक्ति हुन्। उनले पत्ता लगाएको ठाउँ भनेको चाहिँ कहाँ हो भनेपछि उनले पत्ता लगाएको अमेरिका हो। क्रिस्टोफर कोलम्बस भनेका अमेरिका होइनन्, इटालीका हुन्। सरी, इटाली। यी चाहिँ इटालीका व्यक्ति हुन्। यिनले पत्ता लगाएको ठाउँ अमेरिका हो। क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको ठाउँ चाहिँ अमेरिका। मैले चाहिँ अमेरिका उता लेखेको छु। अमेरिका यिनले पत्ता लगाएका थिए। यिनले चाहिँ क्रिस्टोफर कोलम्बस इटालीका हुन्। यिनले पत्ता लगाएको भनेको सन् 1492मा, सन् 1492मा चाहिँ यिनले पत्ता लगाएका थिए। अर्का रहेका छन् Vasco da Gama. Vasco da Gama, तपाईहरुले यसले थाहा पाउनु भएको होला। भास्को डी गामा भनेका पोर्चुगल देशका हुन्। यिनले चाहिँ के पत्ता लगाए, कुन देश पत्ता लगाए भन्दाखेरि यिनले चाहिँ भारत पत्ता लगाएका हुन्। भारत पत्ता लगाएका हुन्। भास्को डी गामाले भारत पत्ता लगाए, भाभा भनेपछि मिल्छ, त्यसैले योबाट पनि थाहा पाउन सकिन्छ। यिनले चाहिँ सन् 1498मा चाहिँ यिनले चाहिँ के पत्ता लगाएका थिए? भारतलाई पत्ता लगाएका थिए। त्यसै गरी अर्को रहेका छ पेट्रो अल्मारेज। पेट्रो अल्मारेज पनि हाम्रा पोर्चुगलकै हुन्। पोर्चुगल भूगोलविद भनेर चिनिन्छ। यिनीहरू धेरै नै भूगोलविद रहेका थिए पहिलेका। यिनीहरूले चाहिँ विभिन्न देशहरूको ठाउँहरूको बारेमा चाहिँ यिनले खोज तलास गर्थे समुद्रमा डुलेर। पेट्रो अल्मारेज पोर्चुगलका हुन्। उनले चाहिँ पत्ता लगाएका थिए ब्राजिल। ब्राजिललाई चाहिँ पेट्रो अल्मारेजले चाहिँ पत्ता लगाएका थिए। कहिले पत्ता लगाएका थिए भने सन् 1500मा चाहिँ उनले चाहिँ पत्ता लगाएका थिए। त्यसै गरी हाम्रो अर्का थिए एल्बेन तासमेन। एल्बेन भनेर पनि चिनिन्छ यिनलाई, तस्मान। यी चाहिँ थिए नेदरल्यान्डका, पत्ता चाहिँ न्युजिल्यान्डलाई, सेम सेम नाम मानिन्छ। नेदरल्यान्डका व्यक्तिले चाहिँ न्युजिल्यान्ड पत्ता लगाए, न्युजिल्यान्ड ल्यान्ड। यिनले पत्ता कहिले लगाए भन्दाखेरि सन् 1642मा पत्ता लगाए। यिनले चाहिँ सन् 1642मा पत्ता लगाएका थिए। अर्का थिए क्याप्टेन जेम्स कुक। को थिए भनेपछि क्याप्टेन न मात्र जेम्स कुक।
यिनी क्याप्टेन जेम्स कुक भनेका बेलायतका थिए। यिनले धेरै ठाउँ पत्ता लगाएका छन्। यिनले कहिले पत्ता लगाए, के पत्ता लगाए भन्दाखेरि यिनले चाहिँ अस्ट्रेलिया पत्ता लगाए। यिनले अस्ट्रेलिया त पत्ता लगाए, तर कहिले पत्ता लगाए भन्दाखेरि यिनले चाहिँ सन् 1768मा चाहिँ यिनले चाहिँ अस्ट्रेलिया पत्ता लगाए। त्यसै गरी यिनले चाहिँ के पत्ता लगाए भन्दाखेरि अर्को यिनै जेम्स कुक बेलायतकाले के पत्ता लगाए भनेपछि अस्ट्रेलिया पत्ता लगाएपछि तिनले चाहिँ अमेरिकाको 50औं राज्य हवाई द्वीप भनेर चिनिन्छ नि, अमेरिकाको अहिलेको 50औं द्वीप हवाई द्वीप पनि यिनले पत्ता लगाएका थिए सन् 1777मा, सन् 1777मा। त्यसै गरी यिनले चाहिँ अन्टार्क्टिका पत्ता चाहिँ नलगाएका, देखेका, अन्टार्क्टिका, अन्टार्क्टिका भन्छौँ, अन्टार्क्टिका देखेका। यिनले अन्टार्क्टिका कहिले देखे? सन् 1773मा चाहिँ यिनले अन्टार्क्टिका देखेका थिए। अब अन्टार्क्टिका देख्ने व्यक्ति चाहिँ क्याप्टेन जेम्स कुक रहेका थिए भने त्यहाँ पत्ता लगाउने र पाइला टेक्ने व्यक्ति चाहिँ जोन डेभिसले चाहिँ अन्टार्क्टिकामा पाइला टेकेका यो भन्न मिल्यो। सन् यिनले गरेको 1821मा, सन् 1821मा चाहिँ यिनले चाहिँ अन्टार्क्टिकामा पाइला टेकेका थिए। त्यसै गरी अर्का रहेका छन् रोबर्ट पिएरी। रोबर्ट पिएरी अमेरिकाकी हुन्, अमेरिकाकी हुन्। उनले चाहिँ पत्ता लगाएको भनेको चाहिँ उत्तरी ध्रुव अर्थात् नर्थ पोल, उत्तरी ध्रुव अर्थात् नर्थ पोल यिनले पत्ता लगाएकी हुन्। कहिले पत्ता लगाइन्? सन् 1909मा चाहिँ यिनले चाहिँ उत्तरी पोल पत्ता लगाइन्। त्यसै गरी अब दक्षिणी पोल पनि पत्ता लगायो होला कसैले, एमन्डन सेन यिनले चाहिँ दक्षिणी ध्रुव पत्ता लगाएका थिए। दक्षिणी ध्रुव अर्थात् कि साउथ पोल पत्ता लगाएका थिए। सन् 1911मा चाहिँ यिनले पत्ता लगाएका थिए। त्यसै गरी अर्को चाहिँ एउटा कुरा लेखौँ, भुवन सिंह विश्वकर्मा, नेपालका भुवन सिंह विश्वकर्मा अन्टार्क्टिकामा पाइला राख्ने को हुन्? पाइला राख्ने पहिलो नेपाली कहिले भन्दाखेरि सन् 1986मा चाहिँ यिनले चाहिँ अन्टार्क्टिकामा पाइला टेकेका थिए। यो चाहिँ योसँग सम्बन्धित कुरा रहेर मैले लेखेको हुँ। यिनी चाहिँ भारतको सेनामा कार्यरत रहेका थिए, त्यसैले भारतबाट चाहिँ उनी चाहिँ अन्टार्क्टिकामा पुगेका थिए। त्यसैले नेपालबाट अन्टार्क्टिकामा पहिलो पटक पाइला टेक्ने व्यक्ति भनेर को हुन् भन्दाखेरि भुवन सिंह विश्वकर्मा भनेर थाहा पाउनुपर्छ। विश्वका विभिन्न महत्त्वपूर्ण ठाउँहरू पत्ता लगाएका व्यक्ति र तिनीहरू कुन देशका व्यक्ति हुन् र कहिले पत्ता लगाए भन्ने कुरा हामीले यस भिडियोमा जान्यौँ। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विभिन्न पोस्ट सेक्सनमा गएर तपाईँले विभिन्न प्रश्नहरूका एमसिक्यू जस्तै गरेर उत्तर दिन सक्नुहुन्छ। तपाईँहरूले यस च्यानलमा नयाँ नयाँ किसिमका आइक्यू र जीके रिलेटेड भिडियो थाहा पाउन सक्नुहुन्छ र लोकसेवा सम्बन्धी विभिन्न अपडेटहरू थाहा पाउन सक्नुहुन्छ। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, एउटा मिठो कमेन्ट लेख्न पनि नभुल्नुहोला। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे साथीभाइहरूलाई सेयर गर्न पनि नभुल्नुहोला है त।